आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है medical course. Adan Paramedical and Nursing College. Contact number 8016235569, Champasari, Siliguri.
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
मङ्पुका वरिष्ठ कमरेड सीपीआइएम नेता बुद्धकुमार मोक्तान आजदेखि राज्यको सत्तासीन दल टिएमसीमा सामेल भएका छन्। हिल टिएमसी रोङचोङ ग्राम पञ्चायतको आयोजनामा सम्पन्न भएको आजको झण्डा ग्रहण कार्यक्रममा 35 घर सामेल भएका छन् भने विशेष गरी मङ्पुका सीपीआइएम नेता एवं कमरेड नेता बुद्धकुमार मोक्तान पनि आजदेखि टिएमसीमा सामेल भएका छन्। यसैगरी राजेश तामाङ लाब्दा विभागले पनि अन्त्यमा टिएमसीको झण्डा समात्न पुगे भने आजको सभालाई रोङचोङ ग्राम पञ्चायत मूल सचिव विशाल राईले सञ्चालन गरेका थिए। सभामा नयाँ सदस्य बुद्ध तामाङले पनि दुई कुरा राखे। यसरी नै रोङचोङ ग्राम पञ्चायत युवा कन्भेनर साथै सचिव रोमन मगरले आज सामेल भएका नयाँ सदस्यहरूलाई स्वागत साथै धन्यवाद दिए बापत अब उसो सबै मिलेर आफ्नो क्षेत्रको विकास गर्ने वचन दिए। यसरी नै आजको कार्यक्रममा रोङचोङ ग्राम पञ्चायत कोअर्डिनेटर नवीन मिश्रले पनि दुई शब्द राखेका थिए। युनियन सभापति जोनल कमिटी मङ्पु सिन्कोना प्लान्टेसन सञ्जय थापाले पनि सम्बोधन गरे। आजको सभामा रोङचोङ ग्राम पञ्चायत सभापति साथै आरआर ब्लक उपसभापति बीएस राईले पनि दुई शब्द राख्दै आजको सभा बर्खास्त भएको घोषणा गरेका थिए।
त्यसमा मेरो भन्नु चाहिँ के छ भनेदेखि अब हेर्नुहोस्, म 86को आन्दोलनदेखिको म एउटा सक्रिय रूपमा सिपिएम पार्टी गरेर बसेको मान्छे। आज 2021 लाग्यो र पनि म सिपिएम पार्टीमा नै बसिराखेको छु, थिएँ। तर आज मलाई यहाँनिर टिएमसीको भाइहरूले मलाई धेरै 4-5 वर्ष अगाडिदेखि नै मलाई दाजु आइदिनुपर्छ, गरिदिनुपर्छ भनेर मलाई भनिराखेको थियो। तर म छोडेर आउनु सकेको थिइनँ। मेरो सिद्धान्तलाई मैले त्यसै पनि लत्याउनु सकेको थिइनँ। तर आज मलाई यस्तो महसुस भयो, अब हामी अहिले 60 वर्ष पुगिसक्यौँ। अब हामी कति वर्ष बाँच्छौँ र? 10 वर्ष, 15 वर्ष, 20 वर्ष, हद्दे बाँच्यौँ भने 25 वर्ष। अन्त हामी यत्तिकै आइडल बसेर म सिपिएमै भएर केही गर्नु नगरिकन बसिरहेर मेरो के काम हुन्छ र? सिपिएम पार्टी हुँदाखेरि हामीले यहाँनिर सिन्कोनाको जेनरल सेक्रेटरी पाठकजी जस्तोलाई मैले कलकत्तामा लगेर मन्त्रीलाई भेट गराएर बिहान ब्रेकफास्ट खानु नदी नदी लगेर भोको र नाङ्गो गरेर मैले पुऱ्याएर सिन्कोनाको निम्ति काम गऱ्यौँ। र पनि त्यस्तो गरेर कति मरिमेटेर हामीले एकपल्ट एउटा भूमिपुत्र भनेर डाक्टर सुब्बालाई ल्याउनु सक्यौँ। डाक्टर सुब्बालाई ल्याएर हामीले यहाँनिर जुन चाहिँ एउटा प्रमोसन खोल्यौँ। प्रमोसन खोल्दाखेरि तै छाड र मै छाड भयो। फेरि जिएनएलएफको गोजामुमोको यो 2007देखिको गोजामुमो आयो। गोजामुमो आएपछि फेरि तै छाड र मै छाड हुँदाखेरि फेरि हामीले बनाएको डाइरेक्टरलाई जुन चाहिँ हामीले मन्त्रीलाई कन्भिन्स गराएर यहाँनिर प्रमोसन सुरु भएको थियो। यत्रो वर्ष लक भएर बसेको प्रमोसन यत्रो नोक्सान हुँदा हुँदै पनि गरिदिनुपर्छ। यो हाम्रो एउटा सिन्कोनाको एउटा साइक्लिक सिस्टम छ। यहाँ चाहिँ चेन सिस्टम, स्टाफ हुन्छ, स्टाफ झर्छ, रिटायर भएर तल लेबरमा आउँछ, लेबरै उठेर कर्मचारी हुन्छ, चपरासी हुन्छ, ग्याङम्यान हुन्छ, एलडी युडी हुन्छ, फेरि ऊ रिटायर हुँदाखेरि लेबरमा आउँछ भनेर हामीले उहाँहरूलाई कन्भिन्स गराउँदाखेरि प्रमोसन मन्त्रीले धापे धापे कोरेदेन भनेर तल मैनाक होटलमा भनिदिनु भएकोले गर्दाखेरि कम्ती कम्ती गरेर भए पनि हामीले छोडाउनु सुरु गरेको थियौँ।
फ्रेस एयर भ्याली वेलफेयर एसोसिएसन बिजनबारीको पक्षमा आज बिजनबारी बजारमा मास्क अनि सेनिटाइजर वितरण गरियो। यस संस्थाका प्रतिनिधिहरूले आज बिजनबारी बजारमा विभिन्न स्थानबाट आउने आम नागरिकहरू 200 जनालाई मास्क र सेनिटाइजर वितरण गरे।
यस एसोसिएसनका प्रतिनिधिहरू बिजनबारी क्षेत्रका होमस्टे सञ्चालकहरू भएको हुनाले अब उपरान्त कसैले होमस्टेको बुक गर्न चाहे कोभिड-19को दुवै खोप लगाएको अनि अन्य दस्तावेजहरू पेश गर्नुपर्ने बताएका छन्। होमस्टे सञ्चालकहरूले कोभिडको नियमलाई सुचारू रूपले पालन गरेको अनि ग्राहकहरूलाई पनि पालन गरिदिने आग्रह गरेका छन्।
विगत जनवरीतिर हामीले खोलेका थियौँ है। अनि अहिलेको दिनहरू यो पेन्डेमिकको सिचुएसनमा चाहिँ हामीले धेरै दिन देखिरहेको छौँ कि बजारमा धेरैजना दोकानेहरू, मान्छेहरू है, गाउँ टाढा टाढाबाट आएर यो युज एन्ड थ्रो मास्कहरू लगाएर घुमिरहेछ है।
हजुर हजुर।
सेनिटाइजेसनको प्रपर नलेज पनि छैन। अन्त त्यस कारणले गर्दाखेरि चाहिँ हामीले एउटा जमर्को कसेका थियौँ कि अहिले एउटा सर्टन क्वान्टिटीमा एउटा मास्क र सेनिटाइजर लिएर चाहिँ हामी प्रायः दोकाने अनि जो जो पनि टाढाबाट त्यो डिस्पोजेबल मास्कहरू लगाएर आउँछ उनीहरूलाई वितरण गर्ने भनेर है, त्यो हामीले जमर्को कसेको थियौँ।
हजुर हजुर।
र आज माथि हाम्रो बिडिओको सहयोग अनि बिडिओ, हाम्रो बिएमएस अनि थानाको बडाबाबुको सहयोगमा चाहिँ आजको यो सानो कार्यक्रम भनौँ न है, हामीले सफल गर्न सक्यौँ।
भन्दा पनि हाम्रो अहिले हामी बिजनबारी भेगमा है होमस्टे जति पनि छन् सबै हामी यो हिसाबले काम गर्दैछौँ।
हजुर।
यो चाहिँ एउटा म्यान्डेटरी एउटा के भन्छ एउटा म्यान्डेटरी बेसिसमा लिएर आएको छौँ कि जो जो double vaccination certificate, double vaccination भइसकेको टुरिस्ट, लोकल मान्छे अथवा RT-PCR report लिएर मात्रै होमस्टे होटलहरूतिर आएर बस्ने अथवा चेक इन चाहिँ हामीले त्यति बेला मात्रै लिँदैछौँ।
हजुर हजुर।
यो चाहिँ एउटा कम्पलसरी एउटा क्राइटेरिया राखेको छौँ हामीले अहिले।
र अहिले जति पनि पुल बिजनबारी क्षेत्रमा भएको होमस्टेहरूमा कतिको यस्तो गेस्टहरू आइरहनु भएको छ?
होइन, गेस्टहरू त छन्, टुरिस्टहरू हुनुहुन्छ, आउनुहुँदैछ कि डबल भ्याक्सिनेसन नहुनेहरूले पनि 42 घन्टाको भित्र नै भएको RT-PCR रिपोर्टहरू लिएर नै आउने एउटा त्यस्तै एउटा रेगुलेसन, त्यही रुललाई फलो गरेरै आइरहनु भएको छ।
हेल्पिङ ह्यान्ड सेवा गरौँ संस्थाले पहाडको छोरो आर्यन तामाङलाई नेपालमा भइरहेको गायन प्रतियोगितामा विजेता बनाउनको निम्ति भोट गर्नलाई आर्थिक सहयोग गरेका छन्। उनीहरूले सेवा र सहयोग भन्ने कुरा कुनै पनि उद्देश्यको र भौगोलिक सीमाको परिधिभित्र बाँधिएको हुनुहुन्न, जसरी यो निस्वार्थ भावनाले गरिन्छ उसरी नै स्वतन्त्र पनि हुन जरुरी छ भनी बताएका छन्। यसै अवसरमा हेल्पिङ ह्यान्डका युवा टोलीले सहयोगको हात लिएर कलाकार आर्यन तामाङको घर पुगेका छन्। उनीहरूले एकजना साहसी, दृढ र निपुण कलाकारलाई यो सहयोग पुर्याउन पाउँदा आफूहरू अत्यन्तै आनन्दित भएको अनि विजयी हुनको निम्ति अग्रिम बधाई एवं शुभकामना दिएको बताएका छन्। सिलगढी महकुमाको मटिगढा क्षेत्र शिव मन्दिरसँग जोडिएको sub inspector of school SI कार्यालयमा गएराती एउटा दुस्साहसपूर्ण चोरीको घटना सामु आएको छ। आज बिहान एसआई कार्यालयमा प्रवेश गरेपछि उक्त घटना प्रकाशमा आएको हो भने घटनापछि पुरा इलाकामा खैलाबैला मचिएको छ। अफिसको प्रत्येक दैलोहरूको ताला तोडेको छ भने कार्यालयभित्र विभिन्न स्थानहरूमा खुनको धब्बा पाइएको छ। यति मात्र नभएर पिउने पानीको नल अनि बेसनसहित विभिन्न महँगो उपकरणहरू अलग अलग स्थानमा तोडिएको छ। चेकबुक सहित अन्य आवश्यक कागजातहरू पनि यताउता फ्याँकिएको भेटाइएको छ। एसआई सन्तनु सरकारले रातको अँध्यारोको फाइदा उठाएर असामाजिक तत्त्वहरूद्वारा उक्त घटना घटेको बताउँदै चेकबुक जस्तो महत्त्वपूर्ण कुरालाई पनि यताउता गरिएको बताइएको छ। उक्त घटनाको जानकारी दिँदै तिनले जहाँ जहाँ सुरक्षाको कमी छ त्यहाँ सरकारले यस मुद्दामा कडा नजर राख्नुपर्ने बताएका छन्। अफिस नजिकै स्थित एउटा घरको सीसीटीभी फुटेजबाट चोरीको घटनाको केही सुराग मिलेको पनि बताइएको छ।
খুব সাংঘাতিক একটা ঘটনা। আমি তখন জাগাই, আমি এই ঘরটাতে শুই, আমি একাই ঘুমাই। তা আমি বোনের সঙ্গে কথা বলছিলাম, হঠাৎ দেখি ঝনঝন করে বিশাল আওয়াজ। তারপরে ছেলেকে, বোনের ফোন অফ করে ছেলেকে ফোন করলাম, ছেলে ওই শেষের ঘরে, ছেলেকে ফোন করলাম একটু বার হতো, এত বড় আওয়াজ হচ্ছে, কোনো বাড়িতে কিছু ভাঙছে। তো এইরকম করে তো তারপরে ওরা আসলো, আমরা এই ব্যালকনিতে দাঁড়িয়ে দাঁড়িয়ে, মানে অদ্ভুত ঘটনা, সেই ছেলে দেখছি যে ছেলে ওই জায়গায় ঘুরছে, তারপরে আমি ছেলে বউ তিনজনে ব্যালকনিতে দাঁড়ানো, তারপরে দেখছি ওখানে ঘুরছে, ঘুরে পাঁচিলের উপর ব্যাগটা রাখলো, অনেকক্ষণ পরে ব্যাগটা পাঁচিলে রাখলো, পাঁচিল টপকালো, টপকায় এই আমার রাস্তা দিয়ে হেঁটে হেঁটে গেল। আমি যে এত চোর চোর, আমরা তিনজনই প্রচণ্ড রকম চোর চোর চিৎকার করছি, একবারে এখান দিয়ে হেঁটে চলে গেল। কিন্তু আমার পাড়ারও কেউ বের হলো না, কোনো বাড়ি থেকে কোনো আওয়াজ নেই।
ও যখন ওই এই পর্যন্ত হেঁটে গেল, গিয়ে ওই গলিতে দৌড় মারলো। আমরা ততক্ষণেই চোর চোর চিৎকার করছি তিনজনই বারান্দায় দাঁড়ায়, এই বারান্দায়। তারপরে যখন ওনারা আসলো, এই বিডিও অফিস বিডিও আসলো, তারপরে আরও লোকজন আসলো, পুলিশের ভ্যানও আসলো, ততক্ষণে তো ও চলে গেছে।
এই স্কুল হচ্ছে SI of schools, Siliguri West circle. তো এটা যেটা চুরি হয়েছে, আমার মনে হয় যে খুব বড় চোর সেটা না, কারণ আমাদের প্রচুর জিনিস ছিল যেটা নেওয়ার মতো ছিল, ল্যাপটপ, কম্পিউটার, সেটা নেয়নি। তো তছনছ করেছে, প্রচুর ক্ষতি করেছে, যেটা হচ্ছে কথা। আমাদের কনস্ট্রাকশন নতুন হয়েছে অফিস, তো এখানে আমাদের প্রচুর বেসিন ছিল যার ফিটিংসগুলো খুব দামি, সেটা ভেঙে ভেঙে নিয়ে গেছে। প্রত্যেকটা তালা ভেঙেছে, দামি তালাগুলো এটা ভেঙেছে। এখন কে করেছে কী করেছে সেটা তো পুলিশ প্রশাসনই বলতে পারবে। এখানে যেহেতু টাকা পয়সার কোনো কাজ হয় না, সব চেকে পেমেন্ট হয়, চেক বই নিয়ে তো ওরা কিছু করতেও পারবে না। ওরা হয়তো খুঁজেছে যে ক্যাশ কিছু আছে কি না, সেটা আমাদের অফিসে থাকে না।
আমাদের এটা হচ্ছে SI of school office, office of the SI of school, Siliguri West circle, Matigara ব্লকে। তো আমাদের এই স্কুলে আজকে সকালে এসে আমি দেখতে পাচ্ছি যে আমাদের যতগুলো গেট ছিল গেটগুলো ভাঙা, মানে গেটের তালাগুলো সব ভাঙা এবং এই সিঁড়িতে দেখলাম রক্ত। হ্যাঁ, অ্যাকচুয়ালি তারপরে খোঁজ নিয়ে জানলাম কালকে রাত্রিবেলা এখানে চুরি হয়েছিল আর কি, চোর এসেছিলো। তো কজন চোর সেটা বলতে পারছি না, এক দুজনই হবে। তো চোর এসেছিলো এবং তারা মানে তছনছ করে দিয়েছে অফিসটা। অফিসে যত আমাদের আলমারি ছিল আলমারিগুলো ভেঙেছে। আলমারি থেকে হয়তো কিছু টাকা পয়সার খোঁজখবর ছিল, কিন্তু সেগুলো পাওয়া পাইনি আমাদের, কারণ আমাদের অফিসে কোনো টাকা ডিলিং হয় না, ক্যাশ ডিলিং হয় না, সুতরাং আমাদের ডকুমেন্টসগুলোই ছিল। সে অর্থে কোনো টাকা খোয়া যায়নি আমাদের অফিসে। ইভেন কোনো কম্পিউটারও খোয়া যায়নি, কম্পিউটারও ঠিকই আছে, আমাদের কম্পিউটারও খোলা যায়নি। কিন্তু আমাদের যে টয়লেটগুলো আছে, লাস্ট পর্যন্ত আমাদের যে টয়লেটের যে বেসিনগুলো ছিল সেগুলো ভেঙেছে। আর আমাদের টয়লেটের যে ফিটিংসগুলো আছে, অর্থাৎ ট্যাপ বা ট্যাপের যে ফিটিংস বা ইত্যাদি যেগুলো আছে সেগুলো সব চুরি হয়ে গেছে, সেগুলো কেটে কেটে নিয়ে চলে গেছে। আর যত বেসিনগুলো ছিল সেগুলো ভেঙে দিয়েছে। আর আমার যেটা ধারণা যে উপরের ঘরের লাইটটা ওরা জ্বালাতে পেরেছে, কিন্তু নিচের এমসিবিটা অন করতে পারেনি। এই জন্য অন্ধকারে বেসিন ভাঙতে গিয়ে হয়তো চোরের পায়ে লেগে পা কেটে গেছে বা কিছু হয়ে গেছে, সেই জন্যই খুব সম্ভবত রক্তাক্ত অবস্থা। তো পুলিশ এসছে, পুলিশ এসেও দেখে গেছে। হ্যাঁ, আর আমার আশেপাশে যে যে বাড়ি আছে তাদের সাথেও কথা বললাম। আর এটা যদি বিডিও অফিসের মধ্যে আমাদের যারা বাকি যারা এখানে থাকেন আর কি, তাদের সাথেও কথা বললাম। তো এইটা কিন্তু অ্যাকচুয়ালি আশেপাশে এই চুরির ঘটনাটা কিন্তু ঘটছে। তো আশা রাখবো যে আমাদের সবাই সচেতন থাকবে।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001:2008 से प्रमाणित। Adan paramedical and nursing college, contact number 8016235569, Champasari, Siliguri.
के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपले विचलित हुनुहुन्छ? अब निश्चिन्त हुनुहोस्। तपाईँलाई मानसिक रूपमा बलियो बनाउन उत्तर बङ्गाल अनि सिक्किममा नै सर्वप्रथम आइरहेको छ Let's Heal, promoting healed and empowered life, life coach and clinical hypnotherapist. तपाईँको जीवनलाई सही दिशातिर लाने हाम्रो सङ्कल्प छ। Let's Heal, 8369197180, City Centre Mall, Block G, office number 426, Siliguri.
सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत बीपीटी एवं एमपिटी रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरसिपको प्रावधान पनि उपलब्ध छ। छिटोभन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ।
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गरेको, एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने, त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
गुरुवैद्य डाक्टर केन्स यहाँ gall stone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver, piles, gastritis, gyno problems, prostate problems अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा इन कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ, हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड च्यानल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी, साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। कोभिड-19 महामारी अनि लकडाउनको समयदेखि राज्य सरकारको आदेश अनि शिक्षा विभागको निर्देशनमा प्रत्येक सरकारी पाठशालाहरूमा मासिक मध्याह्न भोजन वितरण गर्न अघि पाठशाला वरिपरि सफाई गरिने गर्दछ। यसै क्रममा आज घुम बाल प्राथमिक पाठशालाले पनि सफाई कार्य गर्यो। यसरी सफाईमा श्रेणी कोठा, अफिस कोठा अनि मध्याह्न भोजन वितरण गरिने ठाउँतिर सफाई गरियो। यसरी यस अगस्त महिनाको वितरण 9 अगस्तदेखि 13 अगस्तसम्म गरिनेछ भने यस वितरण वर्षको आठौं चरणको वितरण रहेको अनि प्रत्येक अभिभावकलाई सरकारद्वारा वितरण गरिने सहुलियत थाप्न आइदिने प्रधान अध्यापक साङ्गे डुक्पाले अनुरोध गरेका छन्।
विशेष गरेर आज के छ भने घुम बाल बालिका प्राथमिक पाठशालाको म प्रधान अध्यापक र अहिले कोभिड-19को कारणले स्कुलहरू सम्पूर्ण रूपमा बन्द भएको पनि लगभग 1.5 वर्ष नाघिसक्यो र पनि शिक्षा विभागको निर्देशमा र सरकारको आदेशले गर्दा चाहिँ अहिले पनि हामीलाई महिनावारी मिड डे मिलको फन्डबाट जुन चाहिँ मध्याह्न भोजन वितरण गरिरहेको छ र आज यस सालको आठौँ चरणको मध्याह्न भोजन वितरण गर्न अघि हामीले आज यस पाठशाला वरिपरि श्रेणी कोठा, मध्याह्न भोजन किचन, मध्याह्न भोजन स्टोर रुम वरिपरि साफसफाइ गरेर अब प्याकिङ पनि हामीले गरिसकेका छौँ र यही मध्याह्न भोजन चाहिँ सोमबार 9 देखि 13सम्म प्रत्येक सरकारी पाठशाला एसएसके, एमएसके का नानीहरूलाई वितरण गरिरहेका छन्। यसै सिलसिलामा आज हाम्रो यस घुम बाल बालिका प्राथमिक पाठशालाले चाहिँ 9 अनि 10 तारिक हामी यो मध्याह्न भोजन वितरण गरिरहेका छौँ र पनि प्यारेन्ट्सहरूलाई हामीले खबर दिइसकेका छौँ। गभर्मेन्टबाट पाउने सहुलियत लिनु तपाईँहरू चाहिँ एकदमै टाइममा आइदिनुहोस्। हामीले त्यस दिन एकदम सामाजिक दूरीलाई पनि ध्यान दिएर सोसियल डिस्टेन्स राखेर र मास्क लगाउने प्यारेन्ट्सलाई मात्रै हामी सामान दिनेछौँ। र यस पाठशालाले जुन चाहिँ महिनावारी 2020देखि नै अनलाइन होमवर्क हामीले दिइरहेका छौँ, त्यस होमवर्क पनि त्यसै दिन हेर्ने काम हामी गर्नेछौँ। र सम्पूर्ण पहाडवासी दर्शकवृन्दलाई म घुम बाल बालिका प्राथमिक पाठशालाको प्रधान अध्यापकद्वारा तपाईँहरूले यो अब अहिले दोस्रो कोरोना भाइरसको लहर चलिरहेको छ, अब थर्ड वेभ पनि आउँदैछ र तपाईँहरूले बढ्ता भिडभाड नगरिदिनुहोस्, भिड हुने काम एकदमै नगरिदिनुहोस्। जहिले पनि बाहिर निक्लिँदाखेरि अनिवार्य रूपमा मास्क लगाइदिनुहोस्, घरमा एकदमै सोसियल डिस्टेन्सिङ राख्नुहोस्, टाइम टाइममा हात धुनुहोस्। यदि रुगा मार्की छ भने पनि तपाईँहरू एकदमै होसियारी बस्नुहोस्, तातो तातो पानीहरू खानुहोस्। र यसरी आज शिक्षा विभागको निर्देशमा हामीले यो चामल वितरण।
सीपीआईएमको आह्वानमा आगामी 9 अगस्त 2021 को दिन देशव्यापी भारत बचाउ आन्दोलनको समर्थन जनाउँदै आज 8 सूत्रीय मागमा खरसाङका विभिन्न इलाकामा पोस्टरिङ गरिएको छ। ती मागहरू साधारण मानिसहरूलाई निशुल्क भ्याक्सिनको व्यवस्था सरकारले गर्नुपर्छ, स्वास्थ्य व्यवस्थालाई राष्ट्रियकरण गर्नुपर्छ, सबैले उपचार पाउनुपर्छ, हाम्रो नानीहरूको भविष्य बचाउन झट्ट स्कुल कलेज खोल्नुपर्छ, चिया कमान, सिन्कोना र वनबस्तीको पर्जापट्टा प्रदान गर्नुपर्छ, साथै अन्य अव्यवस्थित जमिनको पट्टा दिने कार्य झट्ट सुरु गर्नुपर्छ, पेट्रोल डिजेल सह एलपीजी ग्यास र चिजबिजको मूल्य वृद्धिमा लगाम लगाऊ, लकडाउन अवधि श्रमिक कर्मचारीहरूको छटाई गर्न अनि वेतन काट्न पाउँदैन, किसान कानुन अनि विद्युत संशोधन बिल रद्द गर, ट्रेड युनियन गर्ने अधिकार हनन गर्न पाउँदैन, देशको सम्पत्तिहरू बिक्री गर्ने बीजेपी सरकार चाहिँदैन आदि रहेको छ।
भारतको कम्युनिस्ट पार्टी मार्क्सवादी खरसाङ एरिया कमिटीको पक्षबाट जुन 9 तारिक वामपन्थीहरूले देशभरि देशव्यापी आन्दोलनको कल गरेको छ भारत बचाऊ भनेर, 1940को दशकमा 9 अगस्तमा नै त्यस समय स्वाधीन भारतको निम्ति क्विट इन्डिया मुभमेन्ट गरेको थियो र यो पालि पनि क्विट इन्डिया मुभमेन्ट त्यही देशको त्यो आजादीको त्यो दिनलाई प्रतीक गरेर हामी वामपन्थीहरूले भारत बचाउ आन्दोलन सुरु गरेका छौँ। यो आज जुन प्रकारको महँगाई भारतमा बढेर गइरहेछ, यो सायद आकाश छुने लागिसक्यो। यहाँ साधारण मान्छेहरू, खटिखाने किसान, मजदुर, श्रमिकहरूको बाँच्ने अवस्था नरहने भइसक्यो। त्यसो हुँदा यो बन्दलाई छिटोभन्दा छिटो लगाम लगाउनुपर्छ। यो बन्दलाई, यो महँगाईलाई काहीँ गरेर रोक्नुपर्छ। यो रोक्ने काम भारत सरकारले गर्नुपर्छ, यसको जिम्मेवारी लिएर।
पेट्रोलको महँगाई जुन प्रकारको बढिरहेको छ, 100 पार भइरहेको छ, पेट्रोललाई एक देश एक ट्याक्स जीएसटीको भित्र किन ल्याउँदैन? आज राज्यले आफ्नो ट्याक्स 25 रुपियाँ जति, केन्द्रले 35 रुपियाँ ट्याक्स असुल गरेर 70 रुपियाँ 60 रुपियाँ ट्याक्सै मात्र लिइरहेको छ। जुन आज क्रुड ओइल काँचो तेल अन्तर्राष्ट्रिय बजारमा यसको दाम घटेर गइरहेको छ, तर देशमा तेलको महँगाई, तेलको दाम बढेर गइरहेको छ। त्यसो हुँदा यो महँगाईको कारण आज दैनिक जीवनमा चाहिने खाद्य सामग्रीहरूदेखि लिएर समस्त खानेकुरो महँगाई बढेर गइरहेछ। यो महँगाईको लगाम लाउनुपर्छ केन्द्र सरकारले। यही कारण देशव्यापी 9 तारिकको आन्दोलनको कल गरेको छ। चिया बगानमा बस्ने, सिन्कोनामा बस्ने श्रमिकहरूको दुधिया गाडीधुरा जस्ता रोहिणी या अनसेटल ल्यान्डमा बस्ने अन्य अन्य पैनीकुमारी, अदलपुर यो जग्गाहरूमा बस्नेहरूको जमिनको राइट दिनुपर्छ, जमिनको अधिकार दिनुपर्छ।
पोखरेबुङ ग्राम पञ्चायत 3 अन्तर्गत मगरजोङ चियाबारी निम्न प्रान्त अरेन्ज भिल्ला तुलसी गाउँ निवासी जङ्मु शेर्पा आइसोलेसन मुक्त भएका छन्। तिनी कोभिड संक्रमित भएपछि विशेषज्ञको परामर्श अनुसार होम आइसोलेसनमा बसेकी थिइन्। तुलसी ग्रामवासीको उपस्थिति बीच आइसिडिएस कर्मी शर्मिला प्रधान, सारिका सुब्बा तथा सुषमा सार्कीले स्वास्थ्य विभागबाट उपलब्ध गराइएको प्रमाणपत्र प्रदान गरे। यसबारे शर्मिला प्रधानले यसरी थप बताएकी छन्।
उहाँ चाहिँ अहिले एकदम सुस्वास्थ्य हुनुहुन्छ र उहाँले 17 दिनको आइसोलेसन पनि एकदमै राम्रोसँगले पालन गरिदिनु भयो र हाम्रो जाङ्मो शेर्पा बहिनीलाई एकदमै धन्यवाद दिन चाहन्छौँ है। यहाँ तुलसी गाउँका हाम्रा समाजका प्रतिनिधि वर्ग पनि हुनुहुन्छ र यहाँहरूको उपस्थितिमा हामी यो स्वास्थ्य विभागबाट आएको यो प्रमाणपत्र पनि यहाँ हामी जाङ्मो शेर्पालाई दिन लागिरहेका छौँ र मसित यहाँ सुषमा सार्की र सारिका सुब्बा पनि छ, स्वास्थ्य विभागकै प्रतिनिधि गर्नुहुँदैछ उहाँहरूले पनि। र यहाँहरूले यो प्रमाणपत्र हामी दिन लागिरहेका छौँ र यसमा एकदमै प्रष्ट प्रकारले लेखिदिएको छ कि आइसोलेसनपछि 17 दिनको आइसोलेसनपछि उहाँले रिचेक गर्नु पर्दैन। उहाँ अब एकदमै सुस्वास्थ्य हुनुहुन्छ र उहाँले 17 दिनको जति पनि दबाईहरू खानुभयो र आइसोलेसन बस्नुभयो, अब उपरान्त चाहिँ उहाँले रिटेस्ट गर्नु जरुरी छैन र हामी यहाँ देखि पनि रहेको छौँ उहाँ एकदमै सुस्वास्थ्य हुनुहुन्छ र यहाँलाई स्वस्थ दीर्घायुको कामना गर्दै हामी यो स्वास्थ्य विभागबाट दिएको प्रमाणपत्र पनि दिन लागिरहेका छौँ।
हस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।